सन् 1744 देखि सन् 1816 सम्म नेपाल एकीकरण। पृथ्वीनारायण शाह जसले यो एकीकरणको सुरुवात गरेका थिए, सयौं युद्ध लडेर सयौं वीरहरूको बलिदान गरेर टुक्रिएका 2200-2400 राज्यहरूलाई एउटै राष्ट्र the greater Nepal बनाएका वीर राजा थिए पृथ्वीनारायण शाह। तर आजको मिति सन् 2024मा यो राष्ट्रको हालत। नेपालमा अहिले 7वटा प्रदेश विभाजन गरिएको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। अनि हरेक प्रदेशमा स्थानीय सरकारहरू र आफ्नै चलखेल त कति हो कति, त्यो त हरेक दिन, हरेक घण्टा, हरेक पल हामीले देख्दै आएका छौँ अनि भोग्दै आएका छौँ। नेपाल जसको नामले नै अङ्ग्रेजहरूको डरले पसिना छुट्ने गर्थ्यो, गला सुक्ने गर्थ्यो, तर अहिले नेपाल भन्ने नाम सायदै कति राष्ट्रहरूलाई थाहै छैन। श्री 5 वीर विक्रम शाह जसका पुरै परिवारलाई सखाप पारी राजतन्त्रको नै नामोनिशान मेटाइदिए। त्यो समयसम्म नेपाल ठिक थियो। जब राजखानदान मेटिए तबदेखि घुसपेटिया, भ्रष्टाचारी, अवैध धन्दा, हत्या, हिंसा झन बढ्दै गयो। नेपालमा सत्ता मात्र बचाउँदै कुर्सी तानातन र हानाहान गर्ने नेताहरू कति आए कति, जसले मतदानको निम्ति र आफ्नो पद र कुर्सीको निम्ति चुनावअघि नेपाली जनताहरूलाई घिउ दल्दै चिप्लो धेरै घसे। तर जुन जोगी आए पनि कानै चेरेको भन्ने भनाइ सबै नेताहरूमा लागू भयो। नेपाल एकीकरणको कुरा त परै जाओस्, विकासको नाममा जनताले देख्ने किसिमको एउटा पनि काम राम्रोसँग सफल पार्न मतलब गरेनन्। बरु देशको गरिबी अझै बढाउँदै गए यी सबै सरकारहरूले, अख्तियारवालाहरूले, नेताहरूले, भ्रष्टाचारीहरूले। ग्रेटर नेपाल होइन, गट्टर नेपाल भएको छ हाम्रो देश। तरै पनि गत वर्ष यता सुकेको बिरुवामा पानी हाल्न सुरु भएको छ राजधानी काठमाडौँबाट। अब कति समयपछि पुरै बिरुवा बढेर फुल फुल्ने हो र फल खान पाइने हो जनताले चाहेको जस्तो प्रतीक्षा जारी छ। म कुरा गर्दैछु मेयर बालेन शाहको। हो, उनै बालेन शाह जो राजनीतिमा आउनु अगाडि कसैले चिनेका थिएनन् अनि पहिले ऱ्यापर थिए भन्ने कुरा पनि धेरैलाई उनी मेयर भएपछि मात्र थाहा भएको थियो होला। के अहिले यो सुकेको नेपाल फक्रदै गरेको देख्नुहुन्छ यहाँहरूले? सुरुवात त एकदम बबाल छ। हो, मनैदेखि एक सल्युट हान्न सकिन्छ बालेनको कामप्रति। अघिका नेताहरू जस्तो उनी बोलेनन् मात्र, तर बोलेको कुरा काममा देखाएका छन्। उनले गरेका कार्यहरूले काठमाडौँ अव्यवस्थितबाट व्यवस्थित हुँदै गरेको त हामीलाई थाहै छ। फुटपाथको आकार वृद्धि, वृक्षारोपण, सडक सरसफाइ, कर असुलीकरण, व्यवस्थित पार्किङ सुविधा, बजार निर्मूलीकरण, बाल शोषण निर्मूलीकरण, व्यवस्थित शौचालय, ढल निकासीकरण, नदी सरसफाइ धेरै छन् जुन नेपाललाई अघि बढाउनको निम्ति गरिनुपर्ने पहिलो कदमहरू क्रमशः रहेका छन्। यतिकै मैले उनको प्रशंसा गरेको होइन, तर के अगाडि यी सबै चमकहरू छाएको थियो त हाम्रो देशमा? अह, थिएन। परिवर्तन सम्भव छ, हो सम्भव, तर गरेमा मात्र सम्भव छ। बोलेर मात्र त बोलीमा सम्भव हुन्छ, तर परिवर्तनमा होइन। हुन त यी सबै कामहरू उनले सजिलै गरेका पनि होइनन्। कति त उनका विरोधीहरू पनि छन् जसलाई देशको होइन तर आफ्नै मात्र मतलब छ। देश भएमा आफू र आफ्नो पहिचान रहने हो। यो कुरा नबुझेर असल मानिसको खुट्टा तान्नेहरू छन् हाम्रै नेपालमा। नेपालभन्दा गरिब र साना देशहरू कति छन् जो विकासको बाटोमा वर्षौँ अगाडि गइसकेका छन्, दौडिरहेका छन्। तर नेपाल पिछडिएको कारण के हो? त्यो नै एकता नभएर हो, एकजुट नभएर हो, सबैमा केवल स्वार्थ भएर हो। हो, it's fact, it's true. अनि यो एकता नभएको किन हो थाहा छ यहाँहरूलाई? किनकि नेपाल अहिलेसम्म कसैको दासत्वमा परेन। त्यसैले एकजुट भएर मिलेर नेपाल बनाउनुपर्छ भन्ने कसैको मनमा पनि छैन। भारतलाई हेर्नुहोस्, हरेक जनताको मुखमा जय हिन्द जय भारत भन्ने सम्बोधन हुन्छ। किन? किनकि उनीहरूलाई दासत्वको पीडा थाहा छ। अङ्ग्रेजहरूको गुलाम हुँदा हामी सबै एउटै दाजुभाइ, हाम्रो देश महान भन्ने थाहा पाए। कोरिया किन विकास भयो? यति सुन्दर देश कसरी भयो? जापानको उपनिवेशमा रहँदाको पीडा भोगेका छन् उनीहरूले पनि। यस्तै अन्य राष्ट्रहरू पनि विकास हुनुमा मुख्य कारण नै एकताको भावना हो। तर नेपालको अवस्था कालापानी युद्धपछि कुनै पनि समय यस्तो रहेन कि आफ्नो देश रहेमा हामी रहन्छौँ भन्ने भावना आओस्, न त कुनै जनता, न त कुनै नेता, न त सरकार। तर अब बालेनले लिएको भिजन हामी देखिरहेका छौँ। अनि केवल काठमाडौँको मेयर हुँदा त यस्तो विकास छ। यदि पुरै देशलाई हाँक्ने भयो भने के नेपाल फेरि शाहले नै एकीकरण गर्छन् होला त? हुन त यो काममा सबैको एउटै मन भएमा परिवर्तन सम्भव छ, तर खिचातानी र षड्यन्त्र धेरै हुन्छ यहाँ। त्यसैले बालेन शाहले नेपाल एकीकरण गर्न सक्छन् भन्नेहरू आफ्नो कमेन्ट पेश गर्नुहोला अनि होइन भन्नेहरूले पनि कृपया कमेन्ट गर्नुहोला।
अनि नेपाललाई 7 प्रदेशमा विभाजन गर्दै जातीय धार्मिक सरकार हुँदै धेरै टुक्रामा विभाजित नेपाल हेर्न रुचाउनुहुन्छ या त एउटै देशको रूपमा विकसित नेपाललाई हेर्न रुचाउनुहुन्छ? त्यो पनि आफ्नो राय व्यक्त गर्नुहोला है। मेरो आफ्नो विचारमा चाहिँ एउटै राजाले शासन गरी देशलाई विकास गरेको राम्रो जस्तो लाग्छ। हरेक क्षेत्र र हरेक प्रदेशमा आफै राजा भएर जनतामाथि दमन शासन गर्नु त राम्रो होइन नि। के छ हजुरहरूको विचार? आजको यो भिडियो यहाँहरूलाई मन पर्यो भन्ने मलाई विश्वास छ। एक लाइक र एक सब्सक्राइब गरेर हामीसँग जोडिदिनुहोला। अर्को पटक कुन विषयमा प्रस्तुति लिएर आएको यहाँहरू चाहनुहुन्छ त्यो पनि जानकारी गरिदिनुहोला। र यतिन्जेल हेर्नुहुने यहाँहरू सबैजनालाई धन्यवाद। र अर्को भिडियोमा हामी फेरि भेटौँला। हवस् त, बिदा।